आदरणीय आमा बुबा लगायत सम्पूर्ण देशवासीमा 10 औँला जोडी नमस्कार। हाम्रो देश लगायत सारा विश्व कोरोनाले आक्रान्त र आतंकित छन्। तपाईहरू सबैजना 2 महिनादेखि घरभित्रै छन्। तपाईहरूलाई सुरक्षित राख्नु राज्यको कर्तव्य हो। कर्तव्य निभाउँदै गर्दा हरेक दिन विघ्न बाधा आइपरेका छन् तपाईहरूको दैनिक जीवनमा। त्यो मैले बालुवाटार बसेर पनि देखिरहेको छु। मनभित्र तपाईहरूको पीडालाई गुन्जाइरहेको छु। तपाईहरूको आवाजलाई मुटुमा राखेर सबै कामहरू अगाडि बढाइरहेको छु। देशको अर्थतन्त्र म र तपाईहरू बाँचे उकासौँला। तपाई र तपाईको बालबच्चा सुरक्षित रहे यो देश र यो देशको अर्थतन्त्र र भविष्य सुरक्षित रहने हुन्। तपाई, म र तपाईको बालबच्चा नै नरहे न देश रहन्छ, न राज्य, न अरू के। तपाईको हरेक टोलमा, गाउँमा जनप्रतिनिधि छन्। हरेक चोकमा खटिएका सुरक्षाकर्मी छन्। उहाँहरू तपाईको सुरक्षा र सेवाको लागि नै खटिएका सेवकहरू हुन्। तपाईहरूको समस्यामा उहाँहरूलाई खबर गर्नु। यदि समयभित्र समस्याको समाधान भएन भने वा तपाईको सेवाको लागि उहाँहरू खटिनु भएन भने सिधै प्रधानमन्त्रीको कार्यालयमा खबर गर्नुहोस्, जसको लागि स्क्रिनमा नम्बर दिएको छ। प्रधानमन्त्री कार्यालय 24 घण्टा तपाईको समस्या सुन्न र सुल्झाउन तयार छ। यही सम्बोधन मार्फत सम्पूर्ण जनप्रतिनिधिमा पनि यो भन्न चाहन्छु कि हामी रहे देश र जनता रहने हुन्। सडक बनाउने, पुल बनाउने, भवन बनाउने, पार्क बनाउने आजैका मितिबाट थाँती राख्दै यो महामारी विरुद्ध लड्न हर रात हर दिन जनताको सेवामा लाग्न, जे जस्तो सुकैको लागि आएको बजेट भए पनि जनताको पेट भर्न र जनतालाई पोषणयुक्त खाना दैनिक गुजारा चलाउन प्रयोग गर्न सक्ने निर्देशन यसै सम्बोधन मार्फत दिन चाहन्छु। महामारी कति लम्बिन्छ र संक्रमण समय कहिलेसम्म भन्ने कुरा अटकलबाजी गर्न कठिनाई छ। तर महामारी जतिसुकै लम्बे पनि तपाईहरू सुरक्षित रहनु र बिहान बेलुकाको पेट भर्ने काम राज्यले गर्नेछ। अस्पतालमा डाक्टर नभेट्न सक्छन्, एम्बुलेन्स समयमा नआउन सक्छन्, अरू कुनै रोगको उपचार गर्न डाक्टरले आनाकानी गर्न सक्छन्। यदि यसो भएमा प्रधानमन्त्री कार्यालयको स्क्रिनमा देखाएको नम्बरमा तुरुन्त फोन गर्नुहोला। दिन रात तपाईहरूकै लागि र तपाईको समस्यामा तपाईसँगै रहनेछु। यदि तपाईको पालिका, ओडा वा नगरमा जनशक्तिको अभाव छ भने टोल टोलमा रहेका देशभक्ति राष्ट्रभक्ति युवालाई स्वयंसेवकको रूपमा खटाउनुहोस्। यति गर्दा पनि अझै पनि समस्याको समाधान गर्न जनशक्तिको अभाव भयो भने सिधै प्रधानमन्त्रीको कार्यालयमा फोन गर्नुहोस्। आवश्यक व्यवस्था मिलाइनेछ। महामारी नसकिन्जेलसम्मलाई सबै डाक्टर, नर्स र स्वास्थ्य क्षेत्रमा खटेका सबै अङ्गलाई राज्यले तोकेको होटलहरूमा रहनेछन्। सम्पूर्ण व्यवस्था राज्यले नै गर्नेछन्। कोरोना महामारी सकिएपछि सम्मानका साथ विदाई गरिनेछ। जातीय विभेद र छुवाछुत लिएर हत्या गर्ने, कानूनबाट वञ्चित गराउने घटनालाई राजनीतिकरण गर्ने जोसुकैलाई पनि कडाभन्दा कडा कारवाही गरिनेछ। यही कोही कसै ठूलो राजनीतिक दबावमा परेर घटनालाई गुचचुच गरिएको छ भने अन्तर्राष्ट्रिय तौरबाट छानबिन समिति बोलाएरै भए पनि दोषी पत्ता लगाएर कडाभन्दा कडा कारवाही गरिनेछ। देश रहे हामी रहन्छौँ, हामी रहे हाम्रो माटो रहन्छौँ, हामी बाँचिन्छौँ अनि हाम्रो पुस्ता र हाम्रो अस्तित्व रहन्छौँ। यही भाव र भावनाले ओतप्रोत हाम्रो छाती र हाम्रो इतिहास। सीमा अतिक्रमण कुनै पनि हालतमा सह्य हुने छैन। हाम्रो देशको भूमि मिचिरहँदा हामी टुलु टुलु हेरेर बस्न सकिँदैनौँ। हामी सबैको असल मित्र हुन चाहन्छौँ र असल मित्रवत व्यवहार गर्न चाहन्छौँ र गर्छौँ। कोही कसैले हाम्रो माटो, हाम्रो भूमिप्रति कुदृष्टिले हेर्छ भने त्यो सह्य हुने छैन। जतिसुकै ठूलो गणराज्य र शक्तिशाली भए पनि हामी र हाम्रो एक मुठी सास रहेसम्म देशको माटोको लागि लड्न सधैँ तयार छु, लड्नेछु र लडिरहनेछु। विश्वलाई शान्तिको मार्ग देखाउने गौतम बुद्धको यो भूमिले कहिले पनि झैझगडा, कलह स्वीकार्न सक्दैनन्। तर देश र माटोले चाहेको बखत आफ्नो जमिन र शान्ति सुरक्षाको लागि जस्तोसुकै कदम चलाउन पनि तयार छन्। विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हर पल हर क्षण दूतावासको सम्पर्कमा रहन अनुरोध गरिन्छ र तपाईहरूको समस्याको बारेमा हर पल हर क्षण दूतावाससँग समन्वय गर्न अनुरोध गरिन्छ। यदि दूतावासको फोन उठेन, तपाईहरूको समस्या सुल्झाउन दूतावास लागि परेन भने सिधै प्रधानमन्त्रीको कार्यालयको नम्बरमा फोन गर्नुहोला। 24 घण्टा प्रधानमन्त्री कार्यालय तपाईको समस्या समाधान गर्न तयार छ।
सबै मतहतका मन्त्रालयका मन्त्रीहरूलाई हरेक दिन साँझको 10 बजे मन्त्री परिषद बैठक बसिने र आफू र आफ्नो मन्त्रालयको गरेको दिनभरिको कामको विवरण मन्त्री परिषदको बैठकमा पेश गर्नुपर्नेछ। सबै देशका राजदूतहरूलाई प्रधानमन्त्रीको कार्यालयको मेलमा 24 घण्टामा गरेको कामको विवरण सहित हरेक दिन साँझ रिपोर्ट पठाउन पनि यही सम्बोधन मार्फत अनुरोध गरिएको छ। कुनै पनि समस्या तत्काल समाधान गर्नु परेमा सिधै प्रधानमन्त्रीको कार्यालयमा फोन गर्न पनि अनुरोध गरिएको छ। महामारी विरुद्धको लडाई जितेर नै छाड्नेछौ। देशको घुमेको भूमि जुनसुकै परिस्थितिमा पनि फिर्ता ल्याएर नै छोड्ने प्रतिबद्धताका साथ यही सम्बोधन मार्फत व्यक्त गर्न चाहन्छु। अग्रस्थानमा रहेर यो महामारी विरुद्ध लड्ने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामी रहे हाम्रो देश रहौँला, हाम्रो देश रहे हामी रहौँला। जय नेपाल। धन्यवाद। नमस्ते।